सत्यनारायणबहादुर श्रेष्ठ 1972 देखि 2060 प्रसिद्ध शिक्षासेवी हुनुहुन्छ। उपत्यकामा उहाँले विभिन्न विद्यालयहरूको स्थापना गर्नुभयो। 7 साल अघि नेपाली काङ्ग्रेस मार्फत उहाँ प्रजातान्त्रिक आन्दोलनमा पनि सक्रिय हुनुहुन्थ्यो। उहाँ लामो समयसम्म आदर्श विद्या मन्दिर माविको संस्थापक निर्देशकका रूपमा क्रियाशील हुनुहुन्थ्यो। गणेशमान सिंह र म खुब मिल्थ्यौँ। मेरो जन्म काठमाडौँको बटुटोलमा भएको हो। मेरा दाजु स्वर्गीय भेटनारायण श्रेष्ठ तीक्ष्ण बुद्धिको हुनुहुन्थ्यो। उहाँले राणा शासनको कालरात्रिमा पनि पढ्ने मौका पाउनु भएको रहेछ। दाजुकै सहयोगले मेरो पनि शिक्षा आरम्भ घरबाटै भयो। घरमा केही वर्ष पढेपछि दाजुले मलाई दरबार स्कुलमा कक्षा 6 मा भर्ना गरिदिनु भयो। त्यसबेला सर्वमान्य नेता स्वर्गीय गणेशमान सिंह कक्षा 5 मा पढ्नुहुन्थ्यो। यसअघि नै सडकमा खेल्ने बदमास केटाहरूसँग मेरो सङ्गत भएकोले म पनि बदमास थिएँ। गणेशमानजी पनि बदमास हुनुहुँदो रहेछ। दुवैजना बदमास बदमास भएकोले गणेशमान र म खुब मिल्थ्यौँ। बदमास भएकोले गुरुहरूबाट हामी दण्डित भइरहन्थ्यौँ। एक दिन म कक्षामा बलदेव शमशेरसित कुस्ती खेल्दै थिएँ। बेतको लौरो बोकेर गुरु देवीप्रसाद रिमाल कक्षामा छिर्नुभयो। रिमाल गुरुले मलाई पिट्नसम्म पिट्नुभयो। 3-4 दिनसम्म त मेरो पिडौलामा निलदामै बस्यो र खुब दुख्यो पनि। कुसङ्गतकै कारण 6 कक्षामा 5वटा विषयमा फेल भएँ। अनि बल्ल मलाई म बिग्रन लागेछु भन्ने महसुस भयो। अनि मेहनत साथ पढ्न थालेँ। कुसङ्गत त्यागिदिएँ। तन मनले विद्या आर्जनमा लागेँ। त्यसपछि त पहिला दोस्रा हुन थालिहालेँ नि। पछि गणेशमान पनि सुध्रनु भयो। अहिले मलाई लाग्छ खराब सङ्गत नत्यागेको भए त हामी बिग्रने रहेछौँ नि। पछि पटना विश्वविद्यालयबाट मैले स्नातक उत्तीर्ण गरेँ। सानोमा हामीले खेल्ने तेल कासा, लुकामारी र पाया भन्ने नक्कली कौडा सम्झँदा अहिले पनि रमाइलो लाग्छ। मेरा मिल्ने साथीमा कवि सिद्धिचरण श्रेष्ठ पनि हुनुहुन्थ्यो। उहाँकै सङ्गतले कविता लेख्ने बानी बस्यो। एक साँझ सिद्धिचरण र म टुँडिखेल डुल्न गएका थियौँ। सिंहदरबारमा राणाहरूको केही उत्सव रहेछ। सारा महल बिजुलीले झलमल्ल देखिन्थ्यो। त्यो देख्नासाथ मैले उहाँलाई सुनाएँ, उत्सवको दिन हो, बिजुली चोर अन्धकारको खप्पर फोड। यो सुन्नासाथ सिद्धिचरणले भन्यो, आहा क्या मिठो भाव सत्यनारायणजी, मलाई आजलाई खाजा पुग्यो। एकपटक हाम्रो परिवार नै चारधाम गयौँ। हामी कलकत्ता पुगेकै दिन दाजु भेटनारायणले प्रताप शमशेर राणाकी छोरीसित बिहे गर्नुभएछ। राणाकी छोरी साधारण जनताले बिहे गरेकोमा हाम्रो घर परिवार नै लुटियो। हामी निर्वासित भई कलकत्तामै बसोबास गर्न थाल्यौँ। राणाहरू जनतालाई कमारा जस्तै ठान्थे। यही स्थितिको विरोध गर्दै म उदय पत्रिकामा रचना छपाउँथेँ। मनमा नै जनताको उद्धारको लागि केही गर्ने प्रतिज्ञा पनि गरेको थिएँ, जुन प्रतिज्ञाको आगो अहिले पनि मनमा बाँकी नै छ। यही प्रतिज्ञालाई सफल पार्न केही समय राजनीतिमा पनि लागेको थिएँ। नेताहरू स्वार्थमा डुबी पथभ्रष्ट भएको देखेपछि राजनीतिलाई लात मारी शिक्षा क्षेत्रमा लागेँ। 2022 सालमा मासिक 600 भाडा तिरेर सुरु गरेको एभीएम स्कुलमा अहिले 12-13 करोड सम्पत्ति देशको लागि सृष्टि गरिसकेको छु। म पहिल्यैदेखि दैनिक 16-17 घन्टा काम गर्थेँ। निष्काम कर्म गर्न सकेमा जिन्दगीमा राम्रो फल पाउन सकिने रहेछ। हामीले समय खेर फाल्नु हुँदैन। कर्तव्य, धर्म, मातापितालाई सधैँ सम्झनुपर्छ। मैले मेरो विद्यालयका लागि तयार पारेको यो स्तुति गानलाई हामी सबैले अपनाउन सके अधोगतितर्फ लागेको वर्तमान स्थितिमा सुधार आउँथ्यो कि। आजको दिनमा हामी धेरै नयाँ कुरा सिक्नेछौँ। अल्छीका लागि ठाउँ छैन यहाँ, कामै काम गर्नेछौँ। कामै कामको जमाना आज कामैमा डुब्नेछौँ। कर्तव्य पुरा गरेर मात्र यो आज छाड्नेछौँ।